कुरा के हो भने यो हेर्नुहोस्, नेपालको राजनीतिमा बाह्य शक्तिको जुन प्रभाव छ, 7 सालपछिदेखि नै यहाँ सूक्ष्म व्यवस्थापनमा उनीहरूको भूमिका रहिआएको छ। अहिलेको यो 23-24 भदौपछिको परिवर्तनमा पनि त्यो निरन्तर जारी छ। फरक यति हो कि नयाँ पात्र हाबी भयो। पहिले नजिकको पात्र, नजिकको शक्ति हाबी हुन्थ्यो, अहिले सात समुद्र पारीको शक्ति हाबी भएको छ। र त्यो सात समुद्र पारीको शक्ति चाहिँ पहिलेको शक्तिभन्दा त्यो सात समुद्र पारीको शक्तिले चाहिँ नेपाललाई मात्रै नोक्सान पुर्याउने नभएर यसले हाम्रो दुवै छिमेकीलाई पनि नोक्सान पुर्याउने उसको अभिष्ट छ, उसको रणनीति छ, होइन। अब उसले आफ्नो उत्तरको, हाम्रो उत्तरको छिमेकी चीनलाई उसले आफ्नो कल्पित शत्रु घोषित गरेको छ, घोषितै रूपमा। र उसको विरोधमा 2017 पछिदेखि हिन्द प्रशान्त रणनीति त्यही उसको कल्पित शत्रुलाई घेर्न, ठोक्न, तोड्नको निम्ति उसले त्यो रणनीति अघि सारेको छ, जसमा केपी ओलीकै सरकारको विदेश मन्त्री चाहिँ अमेरिका गएर त्यो हिन्द पश्चिमा रणनीतिको जो प्रदीप ज्ञवाली विदेश मन्त्री थिए, उनको अमेरिका भिजिटपछि नेपाललाई त्यो हिन्द प्रशान्त रणनीतिको पार्टनर बनाइएको छ। हेर्नुहोस् है, अब त्यो ढङ्गले आएको छ। र त्यसपछि त्यसकै एमसिसीलाई 77-78 सालको भन्नु फागुन 15 गते त्यसलाई स्वीकार गरिएको छ र हामीलाई एउटा शक्तिशाली मुलुकको संविधानको मातहत ल्याइएको छ। र हाम्रो सबै राज्य यन्त्रका सबै ठाउँमा विदेशी शक्तिहरू, कोही नजिकका कोही टाढाका विदेशी शक्तिहरूको भन्नु प्रवेश छ, उनीहरूको नियन्त्रण छ, होइन। यस्तो ढङ्गले आइरहेको हुनाले यो त्यसैको प्रवृत्ति हो। र अहिले पनि अहिले एउटा 7 सालदेखि अहिलेसम्म यति प्रभावी नभएको शक्ति अहिले नेपालको राजनीतिमा प्रभावी छ, होइन, प्रमुख प्रभावकर्ता छ। यो भिन्न कुरा हो, तर विदेशकै प्रभावमा छ। त्यस कारणले अहिले जबसम्म यो 7 सालदेखि जुन परिपाटी सुरु भयो विदेशी प्रभावमा देश चल्ने, त्यसलाई नरोक्ने हो भने देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता पनि रहँदैन, यहाँको शान्ति पनि रहँदैन, हाम्रो विकासको चाहना, हाम्रो परिवर्तनको चाहना पनि अगाडि बढ्न सक्दैन। त्यसकारण अहिले यो प्रवृत्तिलाई रोक्नको निम्ति अहिलेको अत्यन्त आवश्यक भनेको मैले अघि नै भने, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउनको निम्ति, होइन, अब दलहरूले विस्थापित गरेको राज संस्थालाई अब होइन यो उन्नत डेमोक्रेसी र यो चार आयाम भएको डेमोक्रेसी, उन्नत र चार आयाम भएको डेमोक्रेसीलाई मान्ने आधारमा राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा भूमिका खेल्ने गरी त्यो शक्तिसहित अब दलहरूको सहकार्य भयो भने मात्रै देशका समस्यालाई समाधान गर्दै देशलाई सही दिशामा अघि लान सकिन्छ। अहिलेको निकास भनेको त्यही हो।